मेरो चाहिँ यहाँको काम भइसक्यो, अब म निस्किन्छु। म चाहिँ आज कुरिन्टार जान लागेको। मैले एउटा नयाँ माइक इन्स्टल गरेको छु, सायद आवाज कस्तो आइरहेछ थाहा छैन, अहिले चेक गरेको छैन, अब एकछिन बाटोमा चेक गर्छु। म चाहिँ यहाँबाट निस्किन्छु। कुरिन्टार मनोकामनासम्मको यात्रा छ मेरो यहाँ, त्यहाँबाट फर्केर आजै आउँछु म। अनि किन गएको भन्ने कुरा त अब थम्बनेलबाट पनि सायद थाहा भइहाल्छ होला, न त देखिहाल्छ। सो या let's go. अब म चाहिँ यहाँबाट निस्किन्छु। I hope my mic is working well है। तपाईँको बाइक लिएर जानुपर्छ एक दिन। भयो अहिले त कि लैजाउँ भन्ने क्या, पछाडि बस्नु ठाउँ गाह्रो हुन्छ, ब्याग छ, ब्याग नहुँदा त काइदो हो। ल दाइ निस्केँ म अहिले। अघि बोल्दा बोल्दै इन्टरप्ट भयो, अनि मेरो ब्याट्रीमा प्रब्लम भएछ कि के भएछ होइन, खालि फाइल इन्टरप्ट भन्यो, मैले ब्याट्री चेन्ज गरेपछि चाहिँ ठिक्क भयो। सो मलाई अब ऊ पनि सायद कलङ्की कट्यो भन्दै थियो। अब म यहाँबाट निस्किँदैछु, हेरौँ डिस्टेन्स त ठ्याक्कै बिच बाटोतिरै पर्छ। अनि म चाहिँ खास मेरो वाइफलाई लिन जानु लागेको हो। अनि उसले अहिलेसम्म यस्तो लामो ट्राभलिङहरू अहिलेसम्म गरेको छैन कि, अनि त्यही भएर आधी बाटोसम्म यसपालि चाहिँ I am going to bring her. सायद यो फर्स्ट टाइम मेरो कपाल भ्लग जस्तै त नभनौँ होइन, अब टाइप अफ अलिअलि त त्यस्तै हुन्छ होला सायद।
अरे कहना क्या चाहते हो?
र तेल चाहिँ सायद मेरो डुम्रेसम्म चाहिँ मजाले पुग्छ, म डुम्रे नै गएर हाल्छु, किनकि उताको तेलहरू अलिअलि राम्रो हुन्छ यताको भन्दा चाहिँ। खुट्टा टेक्न नपरोस् भनेको, तर नटेकौँ होला है। खुट्टा टेकिरहनै अप्ठ्यारो हुन्छ कि यो बाइकहरूमा, अनि त्यो माथि यो जुत्ताहरू लाउँदाखेरि के झन् अप्ठ्यारो भइदिन्छ कि। मलाई गियर चेन्ज गर्न त अलि अप्ठ्यारो हुन्छ, यो जुत्तामा बानी परे आएन नि त। त्यही नि यहाँ पेट्रोल पम्प बन्द रहेछ कि, बेसरमा एउटा मात्रै पेट्रोल पम्प छ, त्यही पनि बन्द भइदियो भने त कति तनाव हुन्छ मान्छेहरूलाई। जाँदा त एक्लै छु होइन, सजिलै छ, आउँदा चाहिँ म्याडम भएपछि मलाई एउटा ब्याग पनि छ, त्यसलाई बाँध्नुपर्ने हुन्छ होइन, अलिकति कन्जस्टेड चाहिँ हुन्छ। त्यो उताबाट काठमाडौँबाट आउँदैछ, अनि मनोकामनामा झर भनेको छु मैले। अनि त्यहाँ झरेर त्यहाँ एउटा यस्तो ठाउँ छ कि उसलाई माछा माछा भएको क्या, त्यो कलरफुल माछा भएको ठाउँ छ नि त्यो कुरिन्टारनिर। अनि त्यहाँ चाहिँ एकदम जान मन लाग्यो भनिरहेको थियो होइन। अनि मैले आज ऊ पनि उताबाट आउने रुट परेको बेलामा आजको दिन यसै पनि वेस्ट हुन्छ, त्यसलाई युटिलाइज गरौँ न त भनेर। अनि अब आफ्नो कामहरू पनि धेरै छ, उसको नि काम छ, अनि यसै हिँड्न मिल्दैन, त्यही भएर आज त्यही वेस्ट जाने टाइमलाई नै युटिलाइज गरेर अनि हामी त्यहाँ यसो घुमेर पसेर आउँछौँ। अनि के कस्तो हुन्छ त्यो त हजुरहरूले देखिहाल्नुहुन्छ। सो या अब म डुम्रेतिर पुगेपछि I will so, अथवा बाटोतिर केही भयो भने त देखाइ नै हाल्छु। So till then stay tuned, हेरिरहनु होला। अहिले एक्सट्रिमको चाहिँ डेन्जरै डेन्जरै एड चलिरहेको छ है एक्सट्रिमको। मैले जतासुकै एक्सट्रिमको एड देखिरहेको छु होइन। मैले पनि बेच्छु, बेच्न त एक्सट्रिम है, एक्सट्रिम राम्रै कटिरहेछ अहिले। सो एक्सट्रिमको मार्केटले लिएको छ मार्केट भनौँ न नेपालमा। एउटा ब्याट्री मेरो बिग्रियो जस्तो कि के भयो थाहा भएन होइन, एउटा ब्याट्रीले चाहिँ काम गरिरहेको छैन, चार्ज चाहिँ 80 भन्दा एबोभै छ, त्यो पनि रेकर्डिङै गर्न मानेन, फाइल क्र्यास फाइल क्र्यास मात्रै भनिरहेछ। एनी सोल्युसन, त्यसको केही सोल्युसन छ भने चाहिँ कमेन्ट गरिदिनु होला होइन। अनि र अब म अलिकति चार्ज जोगाउँदै त्यस आजलाई पुऱ्याउनु पर्ने हुन्छ नि त। त्यस चार्जरहरू सबै ल्याउनु त ल्याएको छु, रोकेको ठाउँमा त चार्ज गरिहाल्नु पऱ्यो। सो रोकेको ठाउँसम्म पनि पुग्दा पनि बाटोतिर केही भइहाल्यो भने पनि जस आफ्नो सेफ्टीको लागि भए पनि बाइकमा हिँड्दाखेरि चाहिँ हामीलाई अलिकति रिस्क हुन्छ नि त। त्यही भएर यो भ्लगहरू भन्दा नि भ्लग भनेको मेमोरीको लागि भएपछि आफ्नो लागि, त्यही पनि यो मेन पर्पोज चाहिँ अब हाम्रो सेफ्टीको लागि पनि हुन्छ होइन। सो एउटा सानै भयो नि क्यामेरा अहिले त म के अरे ड्यास क्याम जस्तो पनि राख्न मिल्दो रहेछ बाइकमा पनि, त्यो राख्यो भने अझै राम्रो हो, एक्सिडेन्टहरू क्लियर थाहा हुन्छ कहाँ के भयो कसरी भयो भन्ने कुरा होइन। सो या अब म चाहिँ धेरै बोले जस्तो लाग्यो होइन। ल अब चाहिँ म गएँ सर डुम्रेतिरको बाटो चाहिँ सायद हिजो पानी पर्यो जस्तो लाग्यो मलाई होइन, अलिअलि हिलो त हुन्छ, तर I hope घाम चर्को लागिरहेको छ, सुकोस् होइन। मैले रेनकोट त हालेछु हाल्न पनि, किनकि मलाई भरै लाग्दैन अहिलेको वेदरको। अनि दुईजनालाई हुने रेनकोट हालेको छु मैले चाहिँ। दलालको ड्याम झर्ना त छैन होला सायद, ओ रहेछ यार, ओए तर सानो रहेछ, अलिअलि झरिरहेछ हिजो पानी परेको कारणले होला। अब असार पनि लाग्ला नि, अब त डेन्जर ठुलो हुन्छ। यहाँनिर स्विमिङ पुल, स्विमिङ खेल्नको लागि सबै बारिदिएको पनि छ कि ढुङ्गाहरूले, सो that यताउति नबगाओस् भनेर बच्चाहरूलाई पनि। त्यस एउटा स्पटै छ यो पनि, भाइरल स्पट अफ लमजुङ होइन। ओम नमः शिवाय, ओम नमः शिवाय। शिवजीको यस्तो बवाल मूर्ति छ कि यहाँ। यो चाहिँ ठ्याक्कै लमजुङको बोर्डर अगाडि गेट छ, कट्ने बित्तिकै, अनि यहाँबाट तल गयो भने पुग्छ यो बाटोमा। अनि यस्तो बबाल छ कि त्यो मूर्ति होइन, मलाई नि ओभर मनपर्छ कि शिवजी। ओम नमः शिवाय, ओम नमः शिवाय। सो फाइनली म चाहिँ अहिले लमजुङको बोर्डर कट्न लागेँ। दाइ यहाँसम्म आइपुग्नुहुन्छ तपाईँ? होइन कुरिन्टार दाइ, अब 1.5-2 घन्टामा पुग्छु होला म। उस्तै उस्तै टाइम हुन्छ होला म पुग्ने र ऊ पुग्न। हस् भा, म लोकेसन हेर्दै आइरहेको छु उसको। हस् हस् भा। यो चाहिँ बेसरबाट डुम्रे जाने हाइवे हो। अहिले यो 4 लेनको लागि बढाउँदैछ, त्यो भएको कारणले गर्दा चाहिँ अहिलेको तत्कालीन कन्डिसन चाहिँ यस्तो छ। अब पछि सायद होस्, होप चाँडै बनोस् र हामीलाई यो बाटोमा यात्रा गर्न सहज होस्। पानी परिदियो भने चाहिँ खत्तमै हुन्छ के, अनि इभी गाडीहरू चाहिँ बेसी स्लिप खान्छ क्या यस्तोमा के। अस्ति हामीले पनि लिएर गएको थियौँ इभी, अनि त्यति बेलामा अलिकति यस्तो चढ्न गाह्रो मानिदिएको थियो कि। ओहो दुलो, वेट वेट वेट, कहाँ खाल्टो छ नि देखिन्न। दाजु मलाई एकछिन अगाडि जानु दिनुहुन्छ? Thank you side light दिनुभएकोमा। बबाल छ, बबाल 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 छ बाटो चाहिँ। हुई, सकेसम्म हिलो नपारौँ भनेको उताको बाटो जानुपर्ने रहेछ, यताको बाटो आइदिएँ म, हिलोमा पसाइदिएँ म। हुई, यस्तो गर्मी भयो नि यो ज्याकेटले। ज्याकेट नलाम आफ्नो सेफ्टी भएन, ज्याकेट लाम गर्मीले हप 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 बनाउँछ कि। कुदिराख्न पाए त अलिकति स्लो हुने बित्तिकै डेन्जर बनाउँछ। अस्ति हामी यहीँनिर लगभग 1 घन्टा फसेको के पानी परेको बेला भएर। एम्बुलेन्सलाई त के बाटो माग्नु है, तर यस्तो बाटोमा हुन त त्यो पनि फोर व्हिलै हो, चढ्छ मजाले, चिप्लै भयो भने। तर अहिले चिप्लो छैन। Thank you दाइ, बुझ्नुभयो दाइले, मलाई बाटो छोडिदिनु भयो, सही हो। आमामामामा दाजु फेरि डन पारामा आइदिने के, कहाँ न्युट्रलमा गएको। सायद मैले भनेको पेट्रोल पम्प चाहिँ यहाँ आउन लाग्यो होला सायद, यही हो। तर अहिले म उतै हाल्छु होस् तेल त। दुई तिनजना रहेछ। ओए ल बाटोमा हेर्नुपर्छ के, बाटोमा दायाँ बायाँ हेर्नुहुन्न। हम्टी डम्टी च्याटम न डम। ए
मतलब कुछ भी।
बित्तिकै आइपुग्यो त बाटो त ड्याङ ड्याङ ड्याङ। यस्तो बाटोमा कैसन लगु नचिप्ले मेरो टायर है, साथ है मलाई है। दुनिया के सामने बेइज्जत ना करियो, ठिक बा। ए यास यास चढ्छ मेरो घोडा, मेरो घोडा हो नि। यास यास यामा खुट्टा त इलोले छि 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 छि।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
मलाई कसै छान्न त आउँदैन है। एउटा देखेँ अलिअलि राम्रो लाग्यो, मैले त्यही चुज गरिदिएँ। मनपर्छ कि पर्दैन थाहा छैन उसलाई, त्यो त थाहा भइहाल्छ अहिले दिएपछि। मन परेन भने अब उतै गएर अर्को किनिदिनु पर्ला। कति हो त यसको मिलाएर गर्नु? ल हस् त दाइ, धन्यवाद। मलाई चस्मा किन्नु थियो तर मलाई अहिले एकछिन डुल्नै झ्याउ लाग्यो कि, मलाई यस्तै हुन्छ कि डुल्नै झ्याउ लाग्यो, गर्मीले हप्प भयो, बरु म अब उतै किन्छु। जस अहिले मैले यो हेलमेटको नि भाइजर एकछिन लगाएको थिएँ, दिउँसो त ठिकै हुँदो रहेछ, घाममा चाहिँ बेलुका चाहिँ प्रब्लम हुँदो रहेछ। त्यही भएर अहिलेलाई म यही भाइजर युज गर्छु। अब म डुम्रेबाट निस्केँ। अब यहाँबाट 20 मिनटमा आबु खैरेनी, आबु खैरेनीबाट 20 मिनटमा चित्त के अरे मुगलिन, र मुगलिनबाट एकैछिन अगाडि गयो भने म कुरिन्टार पुग्छु, मनोकामना ठ्याक्कै। सो या अबको बाटो चाहिँ फेरि मक्खन छ होइन। डुम्रे कटेपछि चाहिँ यो बाटो आउँदा आनन्द लाग्छ कि मलाई कुदाउन पनि। यस्तो बवाल चार लेनको बाटो होइन, टर्निङ सर्निङहरूमा पनि अलिकति रिस्क कम। त्यसपछि उताको लेन च्यातेर जाउँला, त्यतैबाट पनि धेरै अगाडि पुगिन्छ जस्तो छ। बज्यो, लगभग 2:30 भइसक्यो र म बल्ल मुगलिन छु। अझै मलाई कुरिन्टार पुग्नुपर्छ। अब यहाँबाट सायद मलाई त्यस्तै 40 मिनट लाग्ला, त्यस्तै लाग्ला बरु। अनि मुगलिनको पुल तल खोला, मुगलिनको पुल तल खोला, आज त खुसी छु भोलि के होला। होइन, म मनोकामना आइसकेको छु। अर्को प्रब्लम के भयो भन्दाखेरि यो अलिकति उतै छ अरे चुम्लिङटारनिर, अनि मलाई जे नलागेको थियो त्यही भयो। ऊ इभी गाडीमा आएर रहेछ। इभी गाडी अब चुम्लिङटारमा चार्ज गर्नलाई रोक्छ अरे एकछिनमा, चुम्लिङटार नि आइपुगेको छैन अरे, अब एकछिनमा रोक्छ अरे। अनि त्यहाँ रोकेर आधी घन्टा एक घन्टा चार्ज गरेर अनि यहाँ आइन्जेलमा त मै त्यहाँ गएर उसलाई लिएर आउन भ्याइसक्छु। त्यही भएर म अब चुम्लिङटारै जाँदैछु लिनलाई। जाममा भेटेँ, अझै उता कुर्या भए म अझै एक दुई घन्टा कुरेको कुरै हुन्थ्यो होला सायद। अनि म चाहिँ त्यही कुर्नु नपरोस्, टाइम बच्नको लागि म अगाडि आएँ चुम्लिङटारको जाममा। सो मैले उसलाई लिइसकेँ, हो त्यो ब्यागलाई लोड गरेर हामी यहाँबाट निस्किन्छौँ। Welcome to New Vision Vlogs. जाममा पऱ्यो, अब अलिक खुल्ला खुल्ला जस्तो भयो। आमामामा कति रमाइलो भएको जाम खुल्दाखेरि त। सो अब चाहिँ हामी यहाँ तेल हाल्नलाई रोकिरहेको छौँ, किनकि हाम्रो बाइकमा तेल फाँक भएको छ। ओए डिजल पेट्रोल ए फुलै हालौँ मलाई त, सिधा गर्छ।
यसै बनाइदिनु। यति भयो। म्यापमा हेऱ्यौ, हेर एकछिन बसौँ, खाजा खाऊँ अनि चल्दी सानिदिनुपर्छ घरमा। सो अहिले चाहिँ हामी रिजोर्ट आइसकेको थियौँ, तर यहाँ आज सबै प्याक छ अरे। अनि प्याक भएको कारणले गर्दाखेरि चाहिँ तल त्यो माछा भएको ठाउँमा पनि जानु नदिने अरे, किनकि गेस्टलाई डिस्टर्ब हुन्छ भन्ने खालको पोलिसी होला नि त। अनि त्यो भएको कारणले गर्दा चाहिँ आज चाहिँ जान पाएन। एक दिन बस्ने गरी आएर उसलाई यहाँ म देखाइदिन्छु। अब चाहिँ उसले अर्को एउटा ठाउँ भन्ने थियो बाटोमा पर्ने, त्यहाँ लिएर जान्छु।
के खाइदिउँ?
बुसुना होला नि त।
जाऊँ।
फिलिङ स्याड हो क्या हो जान नपाएर।
होइन, नेक्स्ट टाइम तिम्रो ल्याइहाल्छौ नि। नेक्स्ट टाइम तिम्रो ल्याइहाल्छौ नि।
एक दिन शुक्रबार बेलुका कि शनिबार बस्ने गरेर आउँला नि। चेकिङ कडा रहेछ। ओहो, हामी लमजुङ पुग्ने सर। हजुर अनै छ सर। मेरो अर्को फोन ल्याऊ त, लाइसेन्स यसमा छ कि नागरिक एपमा। चल्छ होला नागरिक एप त खुल्छ होला। एक्सक्युज मी, अलिकति उता गइदिनुहोस् न है। पखै म अलिकति पछाडि तान्छु। सो यहाँ चाहिँ टाइट चेकिङ भइरहेको रहेछ, झोलासोला सबै चेक गर्नुभयो, सायद ठिकै हो पनि। जताभावी सामानहरू लिएर हिँड्ने मान्छेहरूले लाई चाहिँ ठिकै हो यस्तो चिजहरू चाहिँ। सो अब चाहिँ हामी यहाँबाट गयो। ल हस् त सर। ड्रग्स होला नि, लागु औषध ओसार पोसार, लागु औषध ओसार पोसार होला नि, त्यसको लागि होला नि। हामीलाई के को टेन्सन, देखाइदिने हो हिँडिदिने हो।
आफूले गल्ती गरेको छैन भने किन डराउनु भन्नुहुन्छ क्या? मलाई त आफूले गल्ती नगरे पनि डर लाग्छ।
किन आफ्नै गल्ती छैन भने किन डराउने?
अब चाहिँ हामी मुगलिङ आइपुग्यौँ। अनि मलाई पनि थाहा थिएन, बट यताबाट चाहिँ लमजुङ अनि पोखरा जाने रहेछ, अनि यताबाट चाहिँ चितवन जाने रहेछ। अब हामी एकछिन मुगलिङको पुलमा एकछिन बस्छौँ। मेरो फर्स्ट टाइम मैले ट्राभल गरेको हो नि त, एक्लै गाह्रो भइरहेको थियो। अहिले अभि बाइक लिएर आयो, अहिले चाहिँ साथी पनि छ, सजिलो पनि भइरहेछ। तर यहाँ चेकिङ
उसको लागि
कसलाई मुगलिङ आइपुग्यौँ। ओइ यस्तो पो बन्द गरेर रहेछ नि त। Why is this?
हो।
बसौँ भनेको बन्द भएर रहेछ। यहाँ धेरैले फोटो खिच्यो भनेर हो कि क्या हो है?
होइन, यो यस्तो होला नि त, अब कमजोर हुँदै पनि आयो नि त पुल, अनि गाडीहरू राखेर वेटले गर्दा झर्छ। बिचमा यो कति झरेको थियो नि, यो यस्तो पिचहरू झरेर हेर न, त्यो फलामको प्लेट हो नि त सबै।
के चाहिँ?
पहिला चाहिँ हामी एकचोटि सानोमा आउने बेलामा यो खसेर एक दिनै कुर्नु परेको थियो कि।
ए ए यहाँ माथि पनि एउटा झरना छ नि है।
खै त्यो चाहिँ थाहा भएन।
मैले म्यापमा हेरेको। The matka house. यो पुलमा त रोक्नु मिल्दैन होला फेरि।
अँ
Okay, no problem.
अब सर र तिमीले भनेको ठाउँमा जाने।
अब सर र मैले भनेको ठाउँमा जाने रे। खोला हेरौँ गाइस, वाउ। पहिला पहिला मलाई यति हेर्दाखेरि कस्तो खुसी लाग्थ्यो, अब त घरै यस्तो यस्तो ठाउँमा छ। अनि मेरो अभि मलाई भेट्न आउने बेलामा खाजा खाने स्पट यही हो है। है
त्यति याद गराएर रहेछौ त।
मलाई सबै याद हुन्छ नि। It's been almost 8 years. तिमी बेला बेलामा मलाई भेट्न आइरहन्थ्यौ नि त नि, अनि याद हुँदैन।
लोकेसन पठाउँथ्यो, त्यहाँ के छ सर त्यहाँ के हो।
Yes. Look at the view, guys. I guess मैले भनेको ठाउँ आइपुग्यो। मैले चाहिँ यो टिकटकहरूमा देखेको थिएँ, अनि अभिले म लिएर आउँछु एक दिन भन्थ्यो।
हो कि होइन? त्यही हो नि है।
ए let me see. ऐना पहारा, अँ यही हो, त्यो हात्तीको फेसहरू बनाएको नि हो। Let's go.
यहाँबाट भित्र जानु मिल्दैन होला। त्यहाँ कुनाबाट झर्ना नि बगिरहेको छ। अब यहाँ भित्र जान दिन्छ कि दिँदैन थाहा छैन। ट्राई दिन्छ होला जान त, आउन दिन्छ होला क्या जान आउन। ऐना पहरा। सो यस्तो छ हालत BYD Atto 2। यहाँ माथि के अरे स्काई वाक पनि छ जस्तो लाग्थ्यो कि मलाई, स्काई वाक हो कि के हो होइन। अब छ, अब यहाँभित्र गएर जान मिल्छ होला नि दाइभित्र अहिले है। कति हो टिकटको?
This is ऐना पहाड, पहारा, पहरा, ऐना पहरा।
कस्तो How you feeling त नि? यहाँ आउनु मन लाग्थ्यो होइन, ल आयो।
Yes, I am.
This is what you want see.
Let's see माथिको भ्यू। यस्तो गर्मी भइरहेछ यहाँ, खुट्टा डुबाएर एकछिन बस्न मन लाग्यो।
आफूलाई पनि देखाउनु पऱ्यो कि मलाई मात्रै देखाउनु।
म अहिले बेहालमा छु, म तिमीलाई मात्रै देखाउँछु। I'm your videographer for today, bike rider. म चाहिँ बाइक राइडरको सामान समाउने मान्छे। I love हात्ती। मेरो हातमा भए म हात्ती पनि पाल्थेँ होला घरमा।
फाइनल्ली हामी चाहिँ यो ऐना पहरा झर्नामा आइसक्यौँ। अनि look at the view over here, माथिबाट यस्तो छ होइन। अनि यहाँ खेल्ने ठाउँहरू पनि सबै बनाइदिएको रहेछ बच्चाहरूको लागि, which is so good होइन। सो हाम्रो म्याडम यहाँ हुनुहुन्छ, आउन माथि आऊ, यहाँ आउन। अनि यहाँबाट एउटा फोटो खिचिदिन्छु क्या म। मेरो जुत्ता आफै यस्तो छ, यस्तो जुत्ता लगाएर म यस्तो ठाउँमा आएको छु होइन, कहाँबाट हुन्छ त। यहाँबाट नि खाएको खाएर निस्किनु लागेको। अब रात पर्न पनि लाग्यो, सायद गोप्रोबाट देखिँदैन पनि होला। अब इनकेस त्यस्तो केही प्रब्लम परिहाल्यो भने चाहिँ बाटोमा खिचिन्छ, नत्र आज यो भ्लगको इन्ड यही हुनसक्छ। So thanks for watching, stay tuned. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक सेयर गरेर सपोर्ट देखाइदिनु होला। ल यति भन्दै thank you very much, bye bye guys.